Some useful word meaning, केही उपयोगी शब्द अर्थहरू। आज चाहिँ मैले कुन लुगा लगाउँदा कुन शब्द प्रयोग गरिन्छ भन्ने सम्बन्धमा भिडियो लिएर आएको छु। यो भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। हाम्रो यस च्यानलमा जोडिनको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला। इप्ता लुगा अथवा कपडा लगाउनु भन्ने हुन्छ। छाग्यौँ हादा भनेको नि लगाउनु हो, लुगा अथवा कपडा। इप्ता चाहिँ सबै कपडा सेटमा चाहिँ लगाउनु भन्ने हुन्छ। र अब कुन कपडामा छुट्टा छुट्टै के शब्द प्रयोग हुन्छ कोरियनमा, त्योतर्फ लागौँ। छादा, छादा शब्द चाहिँ घडी अथवा सिग्री लगाउनु, घडी सिग्री लगाउनुमा छादा शब्द प्रयोग हुन्छ। त्यसपछि रहेको छ सिन्दा। सिन्दा शब्द चाहिँ जुत्ता अथवा चप्पल लगाउनु भन्ने हुन्छ। जुत्ता चप्पल लगाउँदा सिन्दाको प्रयोग गरिन्छ। अर्कोमा रहेको छ त्यसपछि मेदा। मेदा भनेको भिड बाँध्नु भन्ने हुन्छ। मेदा चाहिँ दुईटा हुन्छ, दाहिनेतर्फ र बायाँतर्फ। यो चाहिँ मेदा टाई अथवा पेटी बाँध्नु भन्ने हुन्छ। बाँध्नु, मेदा भनेको बाँध्नु, टाई अथवा पेटीमा प्रयोग गरिन्छ। त्यसपछि रहेको छ अर्को मेदा। यसले चाहिँ झोला भिड्नु भन्ने हुन्छ। झोला प्रयोग गर्दा भिड्नु भन्ने चाहिँ मेदा प्रयोग गरिन्छ। मेदा झोला चाहिँ भिड्नु भन्ने हुन्छ, मेदा प्रयोग गरिन्छ। त्यसपछि हादा रहेको छ। हादा गलबन्दीमा प्रयोग हुन्छ। गलबन्दी लगाउनुभन्दा हादा प्रयोग हुन्छ। गलबन्दीभन्दा चाहिँ हादा प्रयोग हुन्छ। मोगदोरी रुल हादा। अनि खाबाङउल मेदा झोला भिड्नु, मोगदोरी रुल हादा गलबन्दी लगाउनु भन्ने हुन्छ। त्यसपछि रहेको छ किदा। औँठी पन्जा लगाउनु वा घुसाउनुलाई चाहिँ किदाको प्रयोग गरिन्छ। छाङ्गापुल किदा हो। त्यस्तै गरी चाहिँ औँठी पन्जा लगाउनु वा घुसाउनुलाई चाहिँ किदा प्रयोग गरिन्छ। त्यसपछि रहेको छ सुदा। सुदा चाहिँ टोपी चस्मा लगाउनु अनि छाता ओढ्नु, ती शब्द प्रयोग हुँदा सुदाको प्रयोग गरिन्छ। सुदा शब्द चाहिँ प्रयोग गरिन्छ। टोपी चस्मा लगाउनु अथवा छाता ओढ्नु, यी शब्दमा चाहिँ सुदाको प्रयोग गरिन्छ। इपिएस इक्जामको लागि यी शब्दहरू, यो भिडियोको शब्दहरू चाहिँ एकदम इम्पोर्टेन्ट हुन् साथीहरू। यीमध्ये चाहिँ एउटा न एउटा क्वेसन कुन कपडामा कुन लाउने भन्ने फिनखानेमा इम्पोर्टेन्ट सोध्छ नै। अब खोल्ने फत्ता, माथिको सबै वस्तुहरू कपडाहरू खोल्नलाई फत्ताको प्रयोग गरिन्छ। सबै कपडा खोल्न फत्ताको प्रयोग गरिन्छ। यो भिडियो कस्तो लाग्छ तपाईलाई प्रतिक्रिया दिनुहोला।